हिँड्नु पर्यो क्या साथीहरू। यति धेरै भिड छ कि है। आमामा।
Hi everyone, welcome back to our channel. अनि म फेरि पनि आइसकेको हजुरको सामु नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ बिहानको 5 बजिसक्यो। हामी चाहिँ अब पशुपतिनाथको दर्शन गर्न जान लाग्यो होइन, पशुपति मन्दिर जान लाग्यो। अनि अब साउनको महिना हो होइन, एकचोटि पशुपतिनाथको त दर्शन गर्नै पर्यो। हामी नजिकै छौँ, काठमाडौँमै छौँ होइन, त्यही भएको भएर चाहिँ जान लाग्यो। अब यहाँ चाहिँ रातभरि पनि पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ, तैपनि अब हामी चाहिँ पानी भए पनि जान लाग्यो। म र मेरो बुढा चाहिँ हामी चाहिँ अब निस्किन लागेको है त। अब त्यहीँ गएर सबै कुरा तपाईँहरूलाई देखाउने छ है त।
काठमाडौँमा बिहान बिहान हिँड्नको मजा चाहिँ छुट्टै छ क्या है। एक त पानी परिसके पछाडि बाटो पनि सफा हुने, अनि अर्को चाहिँ जाम नहुने क्या। अर्को खुसीको कुरा चाहिँ जाम नहुने क्या, सरर जान पाइने क्या, क्या मजाले आनन्दले क्या। एकदम खुसी लाग्छ यस्तो बाटो हिँड्न पाउँदा, जामको बाटो हिँड्न पाउँदा नि, जाम नभएको बाटो हिँड्न पाउँदा।
हामी चाहिँ पशुपति मन्दिरमा आइपुगिसकेको छ साथीहरू। अनि यहाँ अगाडि चाहिँ अब पार्क गर्नु पऱ्यो नि त, पार्किङ चाहिँ यहाँ छ।
बाइक, स्कुटर, गाडीहरूको सबैको पार्किङ चाहिँ यहाँ रहेछ साथीहरू होइन। मन्दिर नजिकै, मन्दिर जाने गेट नजिकै है।
साथीहरू हामी चाहिँ यहाँ अब पशुपति मन्दिर आइपुगिसकेको छ होइन। आइपुग्नुभन्दा अगाडि त फेरि के अरे जानुभन्दा अगाडि त यो ऊहरू लानै पर्यो होइन, फुल अक्षता धुपबत्तीहरू। अब चाहिँ हामी यहाँ लिन्छौँ।
यति धेरै भिड छ कि है। आमामा, राम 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 टन्नै।
साथीहरू एक बिहानै मन्दिर आउँदा पनि मनलाई चाहिँ एक खालको छुट्टै आनन्द मिल्ने क्या है। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, हजुरहरूलाई पनि त्यस्तो हुन्छ, त्यस्तो फिल गर्नुभएको छ हजुरहरूले पनि छ भने चाहिँ कमेन्ट गर्नु है त।
मान्छेको भिड टनाटन छ, आराम राम राम। पूजाको लाइनमा छौँ साथीहरू होइन। अब चाहिँ हामी भित्र गेटबाट भित्र छिर्न लागेको, मेन गेटबाट। अनि अब चाहिँ क्यामेराहरू अलाउ छैन कि, फोटो भिडियोहरू गर्न दिँदैन। अब चाहिँ एकैचोटि हाम्रो पूजाआजा गरिसके पछाडिको भिडियो देखाउनेछु है। गाइस हाम्रो चाहिँ पूजा पनि सकियो होइन। अनि पूजा सकेर अनि हामी चाहिँ बाहिर निस्क्यौँ। अनि भित्र चाहिँ अब फोटो भिडियोहरू केही पनि गर्न दिँदैन नि त, त्यही भएको भएर चाहिँ यता अलाउ छैन क्यामेराहरू। मैले अघि नै पनि भनिसकेको छु हजुरहरूलाई, त्यही भएर बाहिर आएर चाहिँ मैले भिडियो बनाउँदैछु। यहाँ चाहिँ यस्तो मजाले भजन गाइराख्नु भएको चलिरहेको छ है। मलाई त्यहाँ गएर उठौँ उठौँ नाचौँ नाचौँ मन लाग्छ है। यस्तो रमाइलो भइरहेछ कि घरै फर्किन मन पनि लागिरहेछ, यहीँ बसिराख्न मन लागिरहेछ कि होइन। त्यस रमाइलो भयो। अनि यता चाहिँ भित्र मन्दिरमा चाहिँ मेन एउटा ढोका मात्रै खोलेको रहेछ आज। अब साउन पनि लास्ट लास्ट भइसक्यो नि त, अनि त्यही भएर एकदमै धेरै भिड छ है। अनि हामीलाई पनि अलिकति टाइम लाग्यो, त्यस आनन्द आयो, मजा आयो है।
ल साथीहरू, मेरो यो भिडियो मार्फत भए पनि हजुरहरूले पनि पशुपतिको दर्शन गर्नुहोस् होइन, पशुपतिनाथको। अनि यता चाहिँ भजन भइरहेको छ, अनि यता यतिको लाइन छ है। लाइन त फेरि यहाँ माथिसम्म छ नि साथीहरू, यति धेरै लाइन छ कि आज बुधबार हो होइन, बुधबार भएर नि एकदम धेरै लाइन छ के। अब सोमबार त झन् कति भिड थियो होला कि यहाँ होइन, अब बुधबार त यस्तो छ भने। यहाँ नजिकबाट देखाउँछु साथी हजुरहरूलाई, यहाँ भजन भइरहेको छ। मलाई अनि गएर नाचौँ गएर मन लागिरहेको छ हेर्नु। कति मजाले सुतिरहेको छ हौ। मेरो खुट्टा त होइन खेत रोपेर आए जस्तै भयो क्या, यस्तो हिलो है तपाईँको पनि। अघि मैले मोजा लगाएको थिएँ साथीहरू होइन, त्यतिखेर त सबै थियो, फेरि खोलेपछि यस्तो फोहोर भयो कि काग बाठो भयो भने के खान्छ र भने जस्तै भयो आज मैले मोजा लाएर। जय शम्भु एक्लै कराउँदै पऱ्यो क्या साथीहरू।
अब यस्तो खुट्टा लगायो, त्यो चप्पल लगाएपछि कति फोहोर हुने त्यसरी चप्पल।
ए चप्पल मेरो फेरि यस्तो छ कि होइन, म त खुट्टा पानीले धोएर गर्ने। त्यो भित्र चाहिँ कोठी होम रहेछ साथीहरू, अब सुरु होला सायद। हामी चाहिँ अब घर फर्किन लाग्यो। भित्र मात्रै होइन, यो गेट बाहिर पनि यति धेरै मान्छे छ कि साथीहरू। ओ my God, Ram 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 Ram, कति धेरै मान्छेहरू छ के। यहाँ चाहिँ उहाँहरू पनि हुनुहुन्छ। कोठी होम। पहिला त के साथीहरू जुत्ता चप्पल लाएर पनि अलि माथिसम्म जान दिन्थ्यो नि त, अहिले चाहिँ नदिँदो रहेछ, तल नै खुल्ला लाउँदो रहेछ। सायद कोठी होम चलेको भएर होला। त्यही भएर हामीले पनि जुत्ता त यहाँ, हामीले त झन् यहाँ तल सुरुमै खोलेको है। यति धेरै मान्छे छ कि यहाँ है। श्री पशुपति कोटी होम होइन, यसमा चाहिँ यहाँ त्यो सेकेन्डमा हुनुहुन्छ नि उहाँ चाहिँ कथा प्रवक्ता के परम पूजा देवी प्रतिभाजी, उहाँ त खुब भाइरल हुनुभएको थियो नि, तपाईँले याद गर्नुभयो। उहाँले गाएको भजनहरू डेन्जर भाइरल भएको थियो क्या, मैले पनि हेरेको थिएँ कि, त्यही भएर मैले भिडियो लिएँ। हजुर जुत्ता चप्पल पशुपतिनाथमा जुत्ता चप्पल बेच्दै भन्नु पर्ला जस्तो होइन। म चाहिँ खाली खुट्टा हिँड्दैछु कि साथीहरू, लास्टै खुट्टा फोहोर भयो। अनि यो चाहिँ मेरो साथी अस्मिताले दिएको हो नि त, बिचरा फेरि लाउनै माया लाग्यो, फोहोर हुन्छ नि त यस्तो कालो खुट्टा, त्यही भएर अलि धोएर लाउने भनेर उता पार्किङमा गएपछि पानी पनि बोकेर ल्याएको छु कि होइन। ल साथीहरू, पशुपतिनाथको दर्शन पनि गरियो साउनको महिनामा होइन। अब सबै पूजापाठ यताउता सबै काम सकियो, अब चाहिँ हामी घर फर्किन लागेको। बस्न मन त यहीँ लागिरहेको थियो, भजन सुनेर आनन्द आइरहेको थियो, तर के गर्ने घर पनि जानै पर्यो, यहाँ बसेर मात्र पनि भएन होइन। ल अब हामी चाहिँ घरतिर लाग्छौँ है त। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू होइन, माया पनि गरिदिनु होला र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला है भन्दै अब म हजुरको सामु फेरि छिट्टै अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई बाई साथीहरू।